हाम्रोतिर चाहिँ सेलोसियामा फुल फुल्नु थालिसकेको छ। फेददेखिको टुप्पैसम्म यसको चाहिँ फुलहरू देखा परिरहेको छ। अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यसलाई चाहिँ हामीले निकै अगाडि नै पिन्चिङ गरिदिएको थियौँ। पिन्चिङ गरेपछि साइड साइडबाट हाँगा आएर यो धेरै बुसी पनि भएको छ। केयर गर्नु एकदमै सजिलो। 70% गार्डनको माटो, 30% मल लियो, मिलाएर यसलाई चाहिँ रोपिदिनुपर्छ। रोपिसकेपछि सरिसकेपछि यसलाई पिन्चिङ गरिदिनुपर्छ। समय समयमा पानी दिइरहनुपर्छ। तपाईँहरूले यसलाई बाहिर राख्दा पनि हुन्छ, सेमी सेडमा राख्दा पनि हुन्छ। सजिलोसँगले यसमा फुल फुलिरहन्छ। फर्टिलाइजरको जरुरत यसलाई पर्दैन र किराहरू फटेङ्ग्राको पनि आक्रमण हतपत यसमा चाहिँ हुँदैन। फुल्नु पनि एकदमै छिटो फुल फुल्छ। रोपेको 2 महिनाभित्रमा चाहिँ यसमा फुलहरू फुल्नु थालिहाल्छ। त्यसै कारणले तपाईँहरूले दसैँ तिहारमा फुलाउनु चाहनुहुन्छ भने चाहिँ अझ पनि यसको बिरुवाहरू ल्याएर तपाईँहरूले लाउँदा पनि हुन्छ। सिङ्गलमा पनि पाउँछ, डबलमा पनि पाउँछ, हाइब्रिड भेराइटी पनि पाउँछ र यो अरू कलरहरूमा पनि आउँछ। के तपाईँहरूले योपालि आफ्नो गार्डनमा सेलोसिया रोप्नुभयो? रोप्नु भएको छ भने कत्रो भयो कमेन्ट गरेर अवश्य बताइदिनु होला। यसको हेल्थ पनि एकदमै राम्रो छ। हेर्नुहोस्, एकदमै बुसी भएर आएको छ र यसको डन्ठीको साइज हेर्नुहोस्, तपाईँले मेन स्टेमको साइज हेर्नुहोस् र यो कुनै पनि फर्टिलाइजर नदिकनै यस्तो राम्रो यो फैलिरहेको छ।